र गाइज, म भिडियो सुरु हुनुभन्दा अगाडि चाहिँ केही भन्नु थियो कि अब हाम्रो पेसोकमा पनि तपाईँहरूले केक्स, कप केक्सहरू अर्डर गर्न सक्नुहुन्छ। कहाँ भन्दाखेरि चाहिँ पेसोक माने डाँडामा। अब तपाईँहरूलाई बजार जानु पर्दैन, कालिम्पोङ जानु पर्दैन, दार्जिलिङ जानु पर्दैन। तपाईँहरू उनीहरूलाई इन्स्टाग्राममा फलो गर्नु सक्नुहुन्छ। हाउस अफ केक भनेर नाम छ उनीहरूको। म उनीहरूको पेजको डिटेल्स तपाईँहरूलाई यहाँ दिनेछु र तपाईँहरूले उनीहरूलाई फलो गर्नु सक्नुहुन्छ। उनीहरूको एक दुईवटा केकको भिडियो म यहाँ देखाउनेछु तपाईँहरूलाई कस्तो लाग्छ है। र तपाईँले हेर्नु भएको छैन भने कतिजनाले हेरिसक्नु भएको होला मेरो इन्स्टाग्राममा, र हेर्नु भएको छैन भने मलाई पनि फलो गर्नु सक्नुहुन्छ इन्स्टाग्राममा। र हेर्नुहोस् है, तपाईँहरूलाई कस्तो लाग्छ, सपोर्ट गर्नुहोस् है र enjoy the video. Hello guys, welcome back to my channel. र आज धेरै दिन बाद म नयाँ भ्लग लिएर आउँदैछु, किनभने म अलिक बिमार थियो। र आज चाहिँ हामी कालिम्पोङ नोक डाँडा घुम्न जाँदैछौँ हाम्रो सहयोगीको केटाहरूसित। र हामी बेसी छैन आज, 8-9 जना होला, किनभने आधी बिमार भइरहेको थियो अझै। म पनि अलिकति त्यति साह्रो रिकभर त भएको छुइनँ, तर पनि आज हामी जाँदैछौँ। कति दिन बाद, दिन पनि राम्रो भइरहेको छ आज। र तपाईँहरूले सोच्यो होला कि म त हराएँ भनेर, त्यस्तो होइन, म अलिक बिसन्चो नै थियो, त्यही भएर अलिक भिडियो बनाउनु पाएको थिइनँ। यहाँ चाहिँ हाम्रो पाण्डे दा, के भन्ने हो दा आजको
गुड मर्निङ सबैलाई है। आज हामी यसरी नै फेरि सधैँ जस्तै घुम्नु गइरहेको छौँ र सबैलाई अल the best, धन्यवाद।
आजको लागि? यहाँ हाम्रो जेजु।
आज अब धेरै दिन बादमा हामी फेरि अब यसरी सबैजना एकगठा भएर गइरहेको छौँ। यो लकडाउनको उयोले गर्दाखेरि हामी अलिक जोगिँदै जाने र अलिक केटाहरू बिमारले गर्दामा जानु पाएको छैन, उनीहरूलाई पनि हामी याद चाहिँ गर्छौँ।
नेक्स्ट राइडमा चाहिँ हामी सँगै होस् है।
नेक्स्ट।
र यहाँ हाम्रो सञ्जय दा को रुपेशले त मलाई भर्खर कल गरेको थियो त अन्त।
होइन रहेछ, टिस्टामा पनि छ अरे। हेलमेट हो।
ए, सबैजना रेडी भइसक्यो यहाँ।
के भन्ने मनी खोइ मनी?
कहाँबाट ल्याउनु भयो फेरि हेलमेट त बबाल छ त।
एकदम स्टक छ नि त हेलमेटको यहाँ।
पहिला ल्याएको नि। के हो, आउँछ कि आउँदैछ कि बुढीसँगै दिनभर डुलिबस्ने हुन्छ।
यो हेलमेट चाहिँ बबाल छ है।
दुईवटा छ कि यस्तो हामीले कि एउटा चाहिँ माथि।
आज हाम्रो रुपेश भाइ चाहिँ पुरा मिस हुने रहेछ हो। अब गएर त्यहाँ कसले उयो गर्ने यहाँ है?
ए होइन, ओ तिमी नि यो विशेष राख, म जोसँग जान्छु।
र रुपेश भाइलाई मिस छ हो, रड्डी भयो रुपेश भाइ मिस भएर। अब नेक्स्ट टाइम ल घन्टे, नेक्स्ट टाइम ल घन्टे।
र विषादको कुरा त आज भ्लगमा के भयो भन्दा चाहिँ रुपेश नै भएन। रुपेशले बाइक पनि बेचेछ हो, दुःख लाग्यो।
हाम्रो थुप्रै केटाहरू पनि छैन है,
र थुप्रो केटाहरू पनि छैन। हामी आज 1 2 3 4 5, हामी 6 7 7जना, 7 8 जना मात्रै भयो।
ठिकै छ आज यतिमै।
र अरू केटाहरूलाई पनि हामीले यो राइडमा मिस गऱ्यो है। स्पेसली चाहिँ रुपेशलाई। तिमीले चाहिँ बाइक बेचिहाल्नु हुन्थेन कि तिमी?
ओइ घोडा चढेर आइज है अब।
घोडा चढेर आऊ तिमी अब कालिम्पोङसम्म ल। अहिले हामी 4वटा बाइक मात्रै भयो आज, धेरैजना बिमार भएकोले गर्दा। र समय पनि अहिले 10 बज्नु आँटिसक्यो र हामी छिटै गएर छिटै फर्किन्छौँ। र अहिले बाइकमा भेटौँ तपाईँहरूलाई।
लु अब चाहिँ हाम्रो स्टार्ट भयो जर्नी। हाम्रो विवेकलाई सेफ राइड है। हाम्रो यो चाहिँ पेसोकको बाटो हो। हाम्रो यो तेर्सो मानेडाँडा जाने बाटोबाट निक्लिने भर्खर। अब हाम्रो विवेक भाइको राइडिङ हेरौँ कस्तो दामी खतरा छ।
बर्थडे दारी हेरिरहेको रहेछ।
आमामा हाम्रो यहाँ स्पेसल दा रहेछ नि यहाँ। आमामा आज बर्थडे त हेर।
होइन कालिम्पोङ ल
भर्खर निक्लिन आँटेको।
लु भ्लगको बिचमा उयो। र योपालि चाहिँ म केटाहरूसँग नोक डाँडा आउनु सकिनँ होइन, एकदमै really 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 rarely sorry होइन, किनभने म अलिक बिसन्चो भएँ हो।
यहाँ भएको छैन, अलिकति नराम्रो भयो। बिसन्चो त म पनि छु नि।
बिसन्चो त्यस्तै भइरहेछ कि फेरि अफिसमा पनि त्यस्तै खालको उयो पऱ्यो नि त।
स्पिड पोस्ट थाक लागिरहेको छ अरे, बुकिङ गर्नुपर्छ हो, त्यही कारण हो काटाइ। तर यो चाहिँ ल ल वान सेकेन्ड, एकपल्ट फेरि सरी साथीहरूलाई होइन। र गाइजहरू पुरा इन्जोय गर्ने हो, मजाले भ्लग मजाले बनाउने। ल विवेक बनाउनु ल। अब त्यहाँबाट चाहिँ
तिमीले बाइक चाहिँ कसलाई बेच्यो भन त?
बेचेको छुइनँ हौ मैले।
यो मान्छे
बाइक कहाँ बेच्छु म?
यस्तो
फेरि बिगारेर खाँचिराख्यो।
लु लु हिँड्नु हिँड्नु, आउँदैछ आउँदैछ। यस्तो छ हाम्रो केटाहरू जाँदैछ।
विकासको सानो कालो टाउको ए अदुवा पनि छ।
र पनि दामी छ हो, अदुवा बारी पनि छ अन्त चियापत्तीको बिचमा। अनि यो चाहिँ हामी के भन्छ हो,
यो क्रिम रोल बोलाइ
काटेँ नि है, अलिक ढिलो भएछु म, सरी है, देखाउनु पाइनँ। अब चाहिँ हामी पेसोक पुल आइपुग्यो। एकदम पेसोक पुल चाहिँ एकदम वृद्ध अवस्थामा छ है। यसलाई चाहिँ अब हुँदैछ, यतापट्टि बनिँदैछ, तर टाइम लाग्छ होला।
र गाइस हामी टिस्टा बजार आइपुगिसक्यो र यहाँ चाहिँ एकछिन हामी
अब पुग्नु आँटेको छ भन्दा पनि 1.5-2 घन्टा लाग्छ होला है।
1.5-2 घन्टा त लाग्छ लाग्छ। र हामी एकछिन यहाँ दाको सामान किन्न लागि एकछिन रोकिरहेको छौँ,
देखाउँदै गर्छ कता कता हामी।
देखाउँदै गर्छ है। र गाइस हामी चाहिँ अहिले टिस्टा ब्रिज आइसक्यो। घाम डह्रो लागिरहेको रहेछ आज, हेलमेट खोल्दिनँ किनभने बेसी गरमले अब कालो हुन्छ होला। र यहाँ माथि देखिरहनु भएको छ रेलवेको काम चल्दै रहेछ। खोला चाहिँ एकदम कालो भयानक भइरहेको रहेछ। यहाँ चाहिँ हो रेलवेको टनल बनिँदैछ। 2025मा चाहिँ चढ्नु पाउँछ होला हामी।
जोमेटोको
यहाँनिर जोमेटो लेखिदिनु भन्नुहोस्। जोमेटोको डेलिभरी बोय पनि छ हामीसँग आज। र भाइले के ल्याउँदैछ आज, के छ डेलिभरी चाहिँ के छ आज? र एकजना आयो, हाम्रो जो पनि आयो। र गाइज अब हामी यहाँबाट हिँड्छौँ किनभने समय पनि अलिक छैन है, ढिलो त त्यसै भइदिइसक्यो। अब फेरि कालिम्पोङमा पनि एकछिन काम छ, त्यहाँबाट चाहिँ हामी सिधै नोकडाँडा जाँदैछौँ। नोकडाँडा चाहिँ हामी पनि फर्स्ट टाइम हो कि कता हो त्यस्तो थाहा छैन, तर पनि जानेछौँ।
ए अब चाहिँ हामी कालिम्पोङ बजार आइपुग्यो है।
बजार आइपुग्यो है किनभने।
यो नोभेल्टी आइपुग्नु आँट्यो हामी हो। अब डेस्टिनेसन धेरै टाढो छैन, निकै नजिक आउँदैछ है। हामी योबाट त्यसै त्यसै जानुपर्छ अरे कतिवटा हो। हामी लास्टमा भएर हाम्रो विवेक भाइको काम लिएर ढिलो भएर जाँदैछ, भेट्छ होला छिट्टै।
र हामी चाहिँ कालिम्पोङको पुदुङ जाने फाटकमा छ र यहाँबाट चाहिँ ओह्रालो अरे। यहाँ एकछिन हामी सबैलाई पर्खिँदैछौँ है। र हामी चाहिँ बाह्रमाइल ओह्रालो जाँदैछौँ। यो चाहिँ नोकडाँडा चाहिँ यही ओह्रालो जान्छ अरे, हामीलाई पनि त्यस्तो याद भएन, तर पनि हामी जाँदैछौँ। यहाँबाट कति लाग्छ हामीलाई थाहा छैन। र हामी चाहिँ छिटो भएको भए चाहिँ यहाँ स्विमिङ पनि पस्नेवाला थियो, तर खोइ बाटो चाहिँ अब थाहा भएन, जानु चाहिँ जाँदैछौँ ओह्रालो। ब्रिजबाटै जान्छ कि कहाँबाट जान्छ कि रेली नै होला, के रहेछ ए हो त, रेली मुक्ति ब्रिज रहेछ।
यहाँबाट यस्तो दामी भ्यू आउँदो रहेछ, हेर्नुहोस् है एकजना।
र गाइस हामी चाहिँ यहाँ बाटोमा छौँ है, रेलीदेखि अलिक माथि छौँ, नोकडाँडै जाँदैछौँ अझै पनि। यहाँबाट कति लाग्छ थाहा छैन, एकछिन होल्ड गरेको हामी यहाँ। र यहाँबाट चाहिँ एकदम देख्दछ अगाडि।
एकदम सुनसान बाटो चाहिँ पल्लो डाँडा भन्दैछ है। यहाँ हाम्रो आयुष दा केही भनिदिने
अहिले भन्नु सक्दिनँ।
पाण्डे दा?
हेलो सबैजनालाई हाई है, म पाण्डाकबाट र आज हामी नोकडाँडा घुम्न आइरहेको छौँ सबै हाम्रो साथीहरूसँग है। Okay By.
red panda.
Red panda होइन।
ए अन्त यस्तो दामी बाटो छ है, साइडमा चाहिँ, तर बिचमा चाहिँ खतम रहेछ। कहिलेसम्म हो कुनि, तर हाम्रो विवेक भाइले त एकै हातले कुदाइदिन्छ, के भन्नु अन्त, खतरा राइडर हो नि त। आउँदैछ पछि फेरि हो, आमा बुलेटमा हो, बुलेट यस्तो त है उहीँ जान्छ नि है। हाम्रो आउँदैछ यहाँ सुबी पाखे, प्रणित, प्रवेश भेना, अन्त हाम्रो विवेक भाइ। यहाँ चाहिँ खोलै बग्दो रहेछ हो। ए आमामा लु, यस्तो बाटो पनि हिँड्नुपर्छ तर है, मजा आउँछ।
र गाइस हामी चाहिँ निकै तल आइसकेको थियो है। र यहाँ चाहिँ फेरि बाटो बनिएको छैन अरे, पुल छैन अरे, फेरि फर्केर जाँदैछ हामी। फेरि हामी त्यस्तै 2 किलोमिटर अगाडि आइसकेको थियो र हामी फेरि फर्किँदैछ। यो चाहिँ यहाँ लाभाको बाटोमा छ। 1 बज्नु आँटिसक्यो, पुगेकै छैन। घरि चिसो घरि जाडो, हरेस भइदिइसक्यो राइड चाहिँ।
हरेस लागिसक्यो
यहाँ हेर्नुहोस् दिन कस्तो भइरहेको छ।
यो त, हामी उयो आएको जस्तो गर्छ।
यहाँ हामी हिँडेको चाहिँ कति बजी हिँडेको हामी? 9:30 है, 9:30मा हिँडेको, अहिलेसम्म आइपुगेको छैन हामी। अहिले 1 बजिसक्यो, 1 बज्नु 10 मिनट छ।
लु अहिलेको बाटोको अवस्था चाहिँ यस्तो छ है। ए यो बाटो चाहिँ अब गम्बुट लगाएर आउनुपर्ने रहेछ, थाहा भएन हो। है, गम्बुट लगाएर आउनुपर्छ।
गम्बुट लाउनु पर्छ साथी, दाजु के गर्छ अब यस्तै भयो, खेतबारी यस्तो बनाइहाल्यो नि।
एउटा बाटो सक्सेस, एकजना सक्सेस भयो, अर्को आउँदैछ। लु स्कुटीमा आइपुग्यो। अब लास्ट एकजना हो।
बल्ल आइपुग्यो। हेक्टिक राइड है, मोर देन 9:30मा हिँडेको, 1:30 भइसक्यो, बल्ल आइपुग्यो। यहाँ हो अब हामी भित्र पस्नु आँटेको हो। र भोक पनि लागिसक्यो, आँखामा पनि धुलो पस्यो। हामी गेटमै छौँ अहिले चाहिँ। नोक डाँडा बोटिङ लेक, बाइक चाहिँ भित्र एलाउड छैन रहेछ, त्यही भएर बाहिरै हामी पार्किङ गर्दैछौँ। र अब हामी भित्र एन्टर गर्दैछौँ। हामीले मुरई र बिस्किट लग्यो। ए है राम्रो छ न, बोर्ड चाहिँ बन्द रहेछ। गाइस यस्तो रहेछ है भ्यू चाहिँ यहाँबाट। आज एकदमै हत्तु भयो। ए पानी पनि अनलिमिटेड रहेछ नि त है, त्यही पानी त होला होइन। भित्र चाहिँ यस्तो रहेछ, मिरिक झिल टाइपको है, कस्तो कस्तो मजाको। वासरुम उहाँ रहेछ, को जाने हो? त्यही भएर त मुराइदिएको त, मैला नफालिदिनुहोस् होला। ए माछा पुरा रहेछ। ऊ हेर्नुहोस् त माछा, गहिरो त छैन होला यो।
ए, माछालाई भनेको त।
माछालाई ठुलो खालको माछा।
खै, म पनि दिउँ त एउटा, हेरौँ त।
फोटो खिच न भाइ, यो हाल्दा गरेर।
लु दिनुहोस्। त्यस्तो गहिरो छैन रहेछ त। र गाइस, तपाईँहरू पनि यहाँ घुम्नु आउनुहोस् है, मजाको रहेछ, एकदम शान्ति। र आउनु चाहिँ हामीलाई निकै टाइम लाग्यो, किनभने हामी पनि एप्रोक्स 4 आवर्स लाग्यो, किनभने हामी पनि फर्स्ट टाइम थियो। र माथि हामी चाहिँ सिधै रेली भएर त्यहाँबाट उकालो आयो। फेरि हामी यहाँ बिचमा बाटो, अर्कै बाटो गएर चाहिँ त्यहाँबाट चाहिँ बाटो फेरि ब्रिज भत्केको रहेछ, त्यही भएर फेरि फर्केर हामी उकालो आउँदाखेरि र फाइनली 4 आवर्स पनि बेसी लाग्यो होला, आइपुग्यो। र यो चाहिँ मजाको एउटा झिल रहेछ, र देखिरहनु भएको छ मेरो ब्याकग्राउन्डमा। यहाँ चाहिँ बोटहरू रहेछ नि त है, बोट चाहिँ बन्द रहेछ। यहाँ बोट रहेछ। यहाँ चाहिँ ल्याम्प रहेछ। र हामी चाहिँ घुमिसक्यो झिलभित्र, फोटो पनि खिचिसक्यो, सबैजना फोटो सेसन भयो। र हामीलाई चाहिँ अब चाहिँ दह्रो भोक लागिरहेको छ। भोक चाहिँ बिहान खाजा खाएकोदेखि चाहिँ अहिलेसम्म केही खाएको छैनौँ हामीले। र अब हामी यहाँबाट निस्किँदैछौँ। खाना चाहिँ फेरि यहाँ वरिपरि पाउँदैन रहेछ, त्यही भएर माथि बजार रहेछ एउटा, त्यहाँ मात्रै रहेछ। अब हामी खाना चाहिँ त्यहीँ गएर खान्छ।
टन्न खानुपर्छ अब।
टन्न खान्छ।
मिरिक झिल भन्ने चाहिँ हो कि भनेर, मिरिक झिल भन्ने नोकडाँडा झिलै हो भनेर।
म त एलर्जी भएको जस्तो भयो नि। र अब हामी यहाँबाट निक्लिँदैछौँ, घुमिसक्यो है।
बल्ल बल्ल आइपुग्यो हामी, अब चाहिँ लागेको घर भन्दा पनि भात खानु। लु, अब चाहिँ हामी नोकडाँडाबाट पनि निक्लेको है, सबैजना रेडी भयो। अब गएर चाहिँ स्ट्यान्ड लागिरहेको छ।
र गाइस, अब हामी अलगढापट्टि जाँदैछौँ। बाटो एकदम दामी रहेछ र जाडो पानी पनि पर्ला जस्तो हुँदैछ, देखिरहनु भएको छ। अगाडि अरू केटाहरू चाहिँ गइसक्यो।
खतरनाक घाम लाग्यो, फेरि अहिले त पानी पर्नु सुरु भयो फेरि। अब चाहिँ ढिलो हुन्छ केटाहरूको। यहाँ दिनै रात भइरहेको छ हो, रात रात भइरहेको छ।
हामी चाहिँ अलगढा आइपुग्यो, अलगढामा खाना खानु लागि। कहाँनिर अरे त?
हामी अलगाडामा छौँ। अब यो रेस्टुरेन्टमा खाना खानुको लागि बसिरहेको छ। भोक लागेको छ हामीलाई चाहिँ, भोक लागेर मोमो खाइदिएको है। पाण्डे कतिको भोक लाग्यो?
हेभी भोक लाग्थ्यो हो आज चाहिँ मोमो खाइ
आज चाहिँ खास चाहिँ हामीलाई चाहिँ बाटोले चाहिँ एकदम
टाइम लाग्यो।
बाटो नचिनेर चाहिँ। र अहिले चाहिँ हामी अलगाडामा छ। अब यहाँबाट कालिम्पोङ, यहाँबाट घर। दा, सब्जी मोमो कस्तो लाग्यो?
कराईले मात्रै खाएको भाइ, खानै पर्छ अब के गर्नु हो।
दुई डबल हिर्कायो त अनि। चाहिँ अलगडा बजारबाट अब निक्लिनु आँटेको, पानी पर्नु थाल्यो यहाँ चाहिँ एकदम। दिन चाहिँ एकदम जाडो। हामी चाहिँ यहाँ बसिरहेको छ र पानी पर्नु थाल्यो, डल्लै भिजिसक्यो।
हेर्नु
चाहिँ एकदम भारी पऱ्यो हो, एकदम भारी, डल्लै भिजिसक्यो। केटाहरूलाई पर्खिँदा ओर्दा यहाँ पर्खिँदा पर्खिँदा 6 बज्न आँटिसकिसक्यो। अब घरमा गएर चाहिँ सिधै चारवटा जस्तो दबाई खाएर चाहिँ सुत्नु मात्र हो।
भिजेको
यहाँनिर चाहिँ डल्लै भिजिसक्यो, डल्लै भिजिसक्यो।
डल्लै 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 भिज्यो।
गाइस, आजको भ्लग चाहिँ यहीँ एन्ड गर्नु चाहन्छु। हामी पेट्रोल पम्पमा छ है, पानी पुरा परिरहेको छ। यहाँ हाम्रो सञ्जय के भन्ने,
पानीले भिजेर केही भन्नु मन लागेको छैन आज चाहिँ डरलाग्दो पानीले भिज्यो।
मन पऱ्यो भने लाइक सेयर एन्ड सब्सक्राइब गरिदिनुहोस् होला है। अरू केही भन्नु चाहदिनँ, पुरै भिजिसक्यो आज र थाकी पनि सकिसक्यो। बिहान 9:30देखि अब 6 बज्न आँटिसकिसक्यो। पम्पमा पर्खिरहेको छ हामीले अरूलाई र यहाँबाट चाहिँ अब हामी घर जाने। ल guys, see you on next vlog है।